हामीले चाहिँ अचानक मुरेन भिलेज जाने भनेर प्लान गरेको थियो र ट्रेन स्टेसनमा आइपुग्दा त अरू साथीहरू पनि भेट्यो, जो चाहिँ मुरेन भिलेज नै जानु रेडी भएर आएको रहेछ।
सो कोइन्सिडेन्स भएछ, हामी धेरैजना भयो अब मुरेन भिलेज जाने।
इन्टरलाकेन वेस्टबाट इन्टरलाकेन ओस्टसम्म, फेरि इन्टरलाकेन ओस्टबाट अर्को ट्रेन पक्रेर जानुपर्छ, फेरि त्यस ट्रेनबाट झरेर केबल कार, अन्त फेरि केबल कारबाट ट्रेन पक्रेर चाहिँ हामी पुग्छौँ मुरेन भिलेज। हामी बाहिर निक्लेर हेर्दा त नेपाली नेपाली 12-13 जनाको ग्रुप भएछ।
सो गाइस, हामी एक ग्रुप भेट भयो। हाम्रो त अनसर्टन नै थियो यो प्लानिङ। अन्त अब यहाँबाट चाहिँ केबल कारमा जानुपर्ने रहेछ हामी। चाहिँ केबल कार आउने रहेछ। अन्त हामी कतिजना? एकजना, दुईजना, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11 जना।
अहिलेसम्म म जति पनि केबल कारमा चढ्यो, म्याक्सिमम् चारजना छजनाको क्यापेसिटी है। यो केबल कार देखेर चाहिँ म पनि छक्कै परेँ। म्याक्सिमम् 100 जना मान्छे चाहिँ अट्दो रहेछ यो केबल कारमा, सानोतिनो बसै भन्दा पनि हुन्छ।
केबल कार त एउटा डल्लै बस रहेछ त नि। यो पनि ड्राइभर बेगरको रहेछ। एलिना, केबल कार कस्तो लाग्यो? बस जस्तै रहेछ नि।
यो केबल कारले त हामीलाई हिमाल हिमालको बिचबाट उकालै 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 लाँदैछ है। म मात्रै नभएर हामीसँग जाने साथीहरू सबैजना यो भ्यू देखेर त छक्कै पर्यो। 10 मिनटको केबल कारको राइड पछि हामी फेरि त्यो भिलेज जानुको लागि चाहिँ हामी ट्रेन पक्रिनु पर्ने रहेछ। फेरि यो ट्रेन अर्कै क्या, हाम्रो नर्मल ट्रेन हामी जुन चाहिँ बजारमा चढ्छ त्यो ट्रेनभन्दा यो ट्रेन फेरि अर्कै हुँदो रहेछ। यहाँबाट फेरि यसको नजारा फेरि अर्कै।
क्या दामी। ओहो, जुत्ता चाहिँ चिप्लिने रहेछ यार।
मैले नै अर्को लाउनु पर्थ्यो, बिर्सेर यो लगाएँ।
तिमी त त्यहीँबाट तयार भएको नि।
हामी त प्रिपेयर्ड नभई आएको र जुत्ताहरू पनि एकदमै हिउँमा लगाउने जुत्ता पनि लगाएको थिएन र पनि हामी आइपुग्यौँ मुरेन भिलेज है। अब यो मुरेन भिलेजको फेरि नजारा अर्कै रहेछ, यहाँनिर त अर्कै दुनियाँमा आइपुगे जस्तै फिल भयो।
अनएक्सपेक्टेडली हामी यहाँनिर आइपुग्यो मुरेन भिलेजमा, तर जुत्ता चाहिँ चिप्लिने हुने रहेछ।
समर सिजनमा यो मुरेन भिलेजको रूप अर्कै हुन्छ र विन्टरमा चाहिँ यस्तो हुँदो रहेछ है। र हामी घुम्दै थियौँ, घुम्दै थियौँ, घुम्दै घुम्दै गर्दाखेरि फेरि मेरो एकजना साथीलाई भेट्यौँ हामीले।
सो यो मेरो फ्रेन्ड हो सब्रिना, सब्रिनाको हस्बेन्ड
सुशीला।
सुशीला। हामी सबैजना एकै जग्गामा काम गर्ने हो के?
फेसन ब्लग।
हिउँ चाहिँ हुन्न। मलाई चाहिँ यो चाहिँ समरमा नानी बोकेको हेर न, के मजाले बोकेको नि। दुईजना जिस्किँदैछ। आमालाई हान्देऊ, आमालाई हान्देऊ। चस्मा पनि छैन, सबै केही छैन यार। आँखा चाहिँ उयो भयो। हिउँ हानेको अरे, हिउँ हानेको अरे, आफू मात्र हानी पठायो उसले चाहिँ। उसले चाहिँ नानीको चस्मा लगाएर स्टाइल पारिरहेको छ है। नानीको चस्मा लगाएर स्टाइल पारेको हेर न यहाँ। तिना कसलाई हान्ने? लु हानिदेऊ एकजनालाई, एकजनालाई हानिदेऊ हिउँ। छिटो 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 छिटो। दुई।
मान्छे हाल्छ है।
यो चाहिँ आफै हिँड्दो रहेछ नि त ओह्रालो चाहिँ।
ज्यादा जस्तो चाहिँ यो जग्गामा मान्छेहरू स्की खेल्नु आउँदो रहेछ है। सानो सानो नानीहरू, ठुलो ठुलो आमा बाउहरू सबैजना स्की खेल्दा रहेछ।
सो गाइज, हामी चाहिँ 10-12जना ग्रुप भयो हो, सबैजना नेपाली नेपालीहरू नै। अन्तखेरि चाहिँ मजा आउँदो रहेछ क्या ग्रुपमा घुम्नु। तर यति चाहिँ हो, अलिकति हामी प्रिपेयर्ड भएर चाहिँ आएन नि त, चस्मा ल्याएन, हिउँमा लगाउने जुत्ता लगाएन, लुगा लगाएन है। किनभने अचानक हामी साथीकोमा आउँदाखेरि चाहिँ खानासाना खाएर दिन राम्रो भएको भएर चाहिँ अचानक सडन प्लानमा चाहिँ हामी आएको नि त। अन्त यहाँ साथीहरू सबैलाई पनि अचानक भेटेको हामीले हो। सो यति दामी जग्गा छ यो चाहिँ, भोलि पर्सि म समरमा पनि देखाउँछु।
आजको दिन चाहिँ एकदमै राम्रो भएर होला धेरैजना मान्छेहरू थियो कि। अन्त यहाँनिर अझै योभन्दा पनि अझै माथि पनि हामी जानु सक्ने रहेछ। अब त्यो चाहिँ हेर्नुपर्छ भरे हामी त्यहाँ माथि जाने हो कि नजाने भनेर है। र यहाँनिर चाहिँ एउटा स्टोर पनि रहेछ जहाँनिर चाहिँ हामीलाई स्की गर्दा चाहिने सबै सामानहरू, जुत्ता, लुगा, ज्याकेट, स्की बोर्डहरूदेखिको लिएर सबै सबै सामानहरू चाहिँ यहाँनिर रेन्टमा पाइँदो रहेछ।
सो गाइस, त्यो काठको गाडीलाई चाहिँ मतलब गाडी भन्दै होइन नि, बेलुका 5 बजीसम्मको चाहिँ 16 फ्राङ्क पर्ने रहेछ। के गर्नु अरे नानु? खोल्नु? सबैले किन्डर जोय पाएछ। आमामामामामा।
र बहिनीहरूले चाहिँ यो दुईवटा वुडन बोर्ड रेन्टमा लिएछ है। अन्त बेलुका 5 बजीसम्म चाहिँ हामीलाई 16 फ्राङ्क लियो। सायदै दिनभरिको 16 फ्राङ्क हो कि खोइ के हो, त्यो चाहिँ आवरली बेसिसमा हो कि के हो, त्यो चाहिँ हामीलाई थाहा भएन।
गाह्रो पो हुँदो रहेछ है, गाह्रो पो हुँदो रहेछ तान्नु। खुट्टा अगाडि गरेर लियान। हो ल। लियानलाई त सक्छ। यहाँ हेर्नु, यहाँ। यहाँ। काठको गाडीको एक्सपिरियन्स कस्तो रहेछ?
राम्रो।
मजा आउँदो रहेछ?
अँ, मजा। दिँदाखेरि त्यो।
र हामी सबैजना माथि गयो। माथि गएर चाहिँ यो के अरे वुडन स्कीमा चाहिँ बसेर खेल्यो टर्न बाई टर्न है। फर्स्ट फर्स्टमा त डर लाग्दो रहेछ, तर पछि त फेरि मजा आउँदो रहेछ।
खुट्टाले रोक्नु। आमामा। बाटो छोड, बाटो। मजा आउँदो रहेछ नि।
हामीले जानिसक्यो अब सब। हामी तलै जान्छौँ अब।
ए ल, हाम्रै ग्रुपको पो होला नि, त अर्कै ग्रुप रहेछ यहाँ। ओमै नि नानी हेर्नु नि। ओह्रालोमा चाहिँ नि डर हुने रहेछ हौ। एकैछिन ल।
र हामी सबै ठुलो मान्छे पनि सानो सानो बच्चा जस्तो भएर खेल्यो त्यहाँनिर है। एकछिन खेल्यो, इन्जोय गर्यो। त्यहाँदेखिको चाहिँ हामी अझै माथि जाने भनेर टिकट काउन्टरमा आएर सोद्धा त हाम्रोमा एकदमै कम्ती टाइम भएको कारणले हामीले त्यहाँ जाने प्लान चाहिँ क्यान्सल गर्यो है। सो यो मुरेन भिलेजको चाहिँ यति नै थियो भिडियो है। Thank you for watching this video and I'll see you guys in my next video. Till then, bye bye. Lastly guys है, मलाई चाहिँ फर्किँदाखेरि मलाई चाहिँ यो बस जत्रो केबल कार खिच्नु चाहिँ पुरा मन परेको थियो है। नजिकबाट खिच्दा चाहिँ यो केबल कार चाहिँ यस्तो रहेछ, हेर्नुहोस् त, कत्रो बडे बस जत्रै छ क्या यो केबल कार।